वंशी विभूषित करान्नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नमस्कार, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्येमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, 2082 सालको मीन राशिको राशिफल लिएर। मीन राशि हुनेहरूको लागि दर्शकवृन्दहरू समय अति उत्तम रहेको देखियो। बृहस्पतिको अनुकूल प्रभावले मुद्दा मामिलाहरूमा विजय पाइनेछ। द्वादश स्थानको शनिले वैदेशिक भ्रमणका योगहरू बनाउँदैछन्। वर्किङ भिजामा जान चाहँदै हुनुहुन्छ या फेरि स्टुडेन्ट भिजा, दुईटै कुराहरू तपाईँको लागि खुलेका छन्। यात्रा गर्दा आफ्नो सामानको जिम्मेवारी स्वयं राखौँ। केही सामानहरू हराउने सङ्केतहरू पनि प्राप्त भएका छन्। शनि र राहुको प्रतिकूल अवस्थाले सोचेको कार्य समयमा सम्पादन नहोला, तर धैर्य राख्नुभयो भने सफलताका योग बन्नेछन्। शनिको साढे सातीको प्रभाव तपाईँको जीवनमा रहेको छ, त्यसर्थ सचेत हुनुहोस्। यदि शनि तपाईँको कुण्डलीमा नेगेटिभ छन् भने त हनुमानजीको विशेष आराधना गर्नुहोस्। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। हनुमानजीको विशेष आराधना उपासना गरेर यहाँले आफ्नो शनिदेवको स्थितिलाई मजबुत बनाउन सक्नुहुन्छ, सबल बनाउन सक्नुहुन्छ। घर, जग्गा, जमिन वा वाहनमा वृद्धिका योगहरू बनिरहेका छन् र लग्नमा स्थित शनिले समाजमा अपयश दिलाउने काम गर्न सक्छन्। त्यसर्थ कुनै पनि प्रकारको निर्णय लिँदै हुनुहुन्छ भने, विशेष गरी सामाजिक निर्णय या घर परिवारको पारिवारिक निर्णय लिँदा पनि सबैसँग सरसल्लाह गरेर, अनुभवीजनहरूसँग कुरा गरेर अनि मात्र लिनुहोस्। नैतिक मूल्यलाई अगाडि राखेर कार्य गर्नुहोस्। शनिदेवले सदैव आफ्नो कृपा दृष्टि बनाएर राख्नुहुन्छ। तर यदि इमान्दारिता तपाईँको गयो, भ्रष्टाचार घरमा आयो, सबै कुरा बर्बाद भयो, यो कुरा बुझिराख्नुहोस्। शनिले के गर्छन्? न्याय गर्छन्। दर्शकवृन्दहरू, वैशाखमा हानि नोक्सानीका योगहरू रहेका छन्, त्यसर्थ इन्भेस्ट गर्नु भएन वैशाखमा सकेसम्म। जेठमा चाहिँ अप्रत्याशित लाभका स्थितिहरू, पहिला गरिएको लगानीबाट पनि विशेष लाभ बन्दैछ। असारमा स्वास्थ्यमा केही बाधाहरू देखिएका छन्। अवश्य पनि भगवान शिवजीको आराधना गरेर बाधाहरूलाई पन्साउने काम गर्नुहोला। साउन महिनामा आर्थिक सङ्कट र ऋणमा वृद्धि हुँदैछ र यो महिना त भगवान शिवकै महिना रहेको छ, त्यसर्थ महिनाभरि नै भगवान शिवलाई जल चढाउनुहोस्। भदौ महिनामा शत्रुनाश र सुखमा वृद्धि, सोचेको आँटेको सबै कार्य सम्पन्न हुँदैछ। असोजमा लामो यात्रा र सँगै खर्चमा पनि वृद्धि। मङ्सिर महिनाको कुरा गरौँ भने दर्शकवृन्दहरू अलिकति मानहानिका योगहरू छन्। पुस महिनामा धनमा वृद्धि, सुखमा वृद्धि र कार्यक्षेत्रमा प्रगतिका योग। माघ महिनामा पनि दर्शकवृन्दहरू धन र सुखमा वृद्धि हुँदैछ। कार्यक्षेत्रमा प्रगतिका योगहरू यो महिनाभरि पनि रहनेछ। फागुनमा आम्दानी भन्दा खर्चमा वृद्धि, आम्दानी त हुनेछ तर खर्चमा चाहिँ अलिकति बढ्ने योग रहेको देखियो। चैत महिनामा दर्शकवृन्दहरू लगानी लगाउनुभन्दा अघि विचार गरेर लगाउनुहोस्। अलिकति खर्चमा वृद्धिका योगहरू बनिरहेका छन् र धननाशका योगहरू पनि निर्माण भएका छन्। दर्शकवृन्दहरू, व्यापार व्यवसायको दृष्टिकोणले यो वर्ष तपाईँको लागि सामान्य रहेको देखियो। खाद्यान्न सम्बन्धित र तरल पदार्थको व्यापार चाहिँ तपाईँको लागि लाभदायी रहनेछ। यदि तपाईँको सब्जी पसल रहेको छ, फलहरूको रसहरूको पसल रहेको छ, जुस इत्यादि बेच्नुहुन्छ भने पनि तपाईँको लागि अत्यन्त राम्रा योगहरू निर्माण भए। वैदेशिक रोजगारका नयाँ अवसरहरू अवश्य प्राप्त हुँदैछन्, तर कागजी सम्बन्धित कुराकानी अगाडि बढाउँदाखेरि तपाईँले बहुतै सावधानी राख्नुपर्छ। होटल सम्बन्धित व्यापारमा पनि राम्रो फड्को हात लाग्न सक्छ। अर्थात् होटल व्यापारीहरू अहिलेसम्म अलिकति समस्यामा थिए, तर यो वर्ष तपाईँको लागि अत्यन्तै राम्रो योग लिएर आएको छ। होटलमा राम्रा वृद्धिका योगहरू हुन सक्छन्। कारोबार सोचे जस्तो गतिले यो वर्ष नचल्ला, तर स्थिरताका स्थितिहरू अवश्य निर्माण गर्न सक्नुहुन्छ। साथै कुनै प्रकारको समस्या रहेको छ भने ती समस्याहरूको समाधान ग्रह शान्तिको माध्यमबाट गर्दै पनि जाउँ। सम्बन्धको दृष्टिकोणले दर्शकवृन्दहरू यो वर्ष तपाईँको लागि अत्यन्तै राम्रो रहेको देखियो। युवावर्गहरूमा नयाँ प्रेम प्रसङ्ग प्रारम्भ हुने समय रहेको छ। साथै परिवारमा कुटुम्बीजनहरूमा वृद्धि हुँदैछ। दाम्पत्य जीवन सामान्य रहेको देखियो। टाढिएका मित्रहरूसँग सामीप्यता बढ्दैछ। दिदीबहिनी आदि सबैको सहयोग मिल्नेछ। मीन राशि हुनेहरूको लागि दर्शकवृन्दहरू 2082 साल विद्यार्थी वर्गहरूलाई विशेष गरी समय उत्तम रहेको देखियो। तपाईले सोचेको आँटेको कार्य सम्पन्न हुनेछ। परीक्षामा राम्रो परिणाम प्राप्त हुने सम्भावना, तर परिश्रम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, लगनशीलताले अगाडि बढ्नु पर्यो, धैर्यता राख्नु पर्यो। शिक्षाको क्षेत्रमा शिक्षकको सल्लाहले सम्भावित मार्गदर्शन मिल्नेछ। शिक्षण क्षेत्रमा पनि राम्रा योगहरू निर्माण भएका छन्। हजुरहरूका लागि पहेँलो, गुलाबी, बैजनी र रातो शुभ रङ रहेको छ। हजुरहरूका लागि 1, 5 र 9 शुभ अङ्क रहेको छ। हजुरहरूका लागि आइतबार, मङ्गलबार र बिहिबार शुभबार रहेको छ। हजुरहरूका लागि जेठ, पुस र माघ शुभ महिना रहेको छ। दर्शकवृन्दहरू, पिपलको वृक्षलाई विशेष गरी जल अर्पण गर्नुहोस्। तपाईले शनिगत जति पनि समस्या छन् ती समस्याहरूको समाधान हुन्छ। आफ्नो बैठक रुममा उत्तर पश्चिमको कुनामा एउटा क्रिस्टलको कछुवा अवश्य राख्नुहोस्। तपाईका वास्तुदोष जति पनि छन् सबै समाप्त हुन्छन् र तपाईको भाग्यमा वृद्धि हुन्छ। र विशेष गरी अशक्तहरूको सेवा गर्नुहोस्, नसक्नेहरूलाई सहयोग गर्नुहोस् र यदि सक्नुहुन्छ भने कसैलाई शिक्षाको दान गर्नुहोस्। अर्थात् कुनै यस्तो बच्चा जो पढ्न सकेको छैन आर्थिक स्थितिको अभावले गर्दा, उहाँलाई तपाईले शिक्षाको दान गर्न सक्नुहुन्छ।